को हुन् उज्यालो नेपाल पार्टी मकवानपुर क्षेत्र नम्बर 2 का उम्मेदवार डाक्टर प्रविन कुमार स्याङ्तान? विक्रमसम्म 2053 माघ 10 गते मकवानपुरको विकट गाउँ खैराङको सामान्य परिवारमा जन्मेका डाक्टर प्रविन कुमार स्याङ्तान पेसाले वरिष्ठ दन्त विशेषज्ञ हुन्। सामान्य परिवारमा जन्मेका प्रवीणलाई सङ्घर्षसँग जुझ्ने बानी विद्यार्थी जीवनबाटै लाग्यो। गाउँबाट 3 घण्टा पैदल हिँडेर अठारेमा रहेको कालिका माध्यमिक विद्यालयबाट 2068 सालमा 10 कक्षा प्रथम श्रेणीमा उत्तीर्ण गरे। विद्यालय तहमा पढाइमा कहिले दोस्रो नभएका प्रवीण आफ्नो प्रथम श्रेणीको सर्टिफिकेट बोकेर गाउँबाट हेटौडाको कोलाहाल सहरमा आए। मकवानपुर बहुमुखी क्याम्पसमा 11 र 12 साइन्स विषय लिएर अध्ययन गरे। गाउँको सरकारी विद्यालयमा नेपाली माध्यममा पढेको, अझ शिक्षकलाई प्रश्न गर्दा साथीभाइहरूसँग कुरा गर्दा समेत मातृभाषाको लवजले केही असहजिलो बनाउँथ्यो। झन् विज्ञान विषय अध्ययन गर्नु उनको लागि फलामको चुरा चपाए सरह हुन्थ्यो। सानैमा भूगोल र परिस्थितिले सङ्घर्षमा पोख्त भएका प्रवीण क्याम्पसमा भएको व्यथितिको विरुद्ध सधैँ अग्रपङ्क्तिमा रहन्थे। विभिन्न सङ्घर्षका बावजुद पनि प्रवीणले अन्ततः कक्षा 12 विज्ञान विषयमा प्रथम श्रेणीमा नै उत्तीर्ण गर्न सफल भए। स्नातक अध्ययनका लागि प्रवीणलाई परिवारको जिम्मेवारीले थिचिसकेको थियो। थप अध्ययनको निमित्त उनी आर्थिक अभावको चपेटामा परे, तर उनको मेहनतले शिक्षा मन्त्रालयको छात्रवृत्तिमा नाम निक्लन सफल भयो। छात्रवृत्तिमा ब्याचलर अफ डेन्टल सर्जरीमा चितवन मेडिकल कलेजबाट 1 वर्ष इन्टर्नसिपसँगै 6 वर्षको पढाइ पुरा गरी भरतपुर अस्पतालमा 2 वर्ष नागरिक सेवामा काम गरे। हाल चितवनको भरतपुरमा उनको आफ्नै क्लिनिक रहेको छ। दुःख कष्ट र सङ्घर्ष सानैदेखि राम्रोसँग बुझेका प्रवीणले बिरामीको समस्या पनि सहजै बुझ्न सक्छन्। उनका भनाइअनुसार एकपटक उनीसँग उपचार गरेर गइसकेका बिरामी अर्को पटक अरूसँग उपचार गर्न मान्दैनन्। सामाजिक राजनैतिक व्यथितिको विरुद्धमा स्कुल जीवनदेखि नै सशक्त आवाज उठाउने गरेका प्रवीण मेडिकल क्षेत्रमा भएको अतिरिक्त शुल्क, श्रम शोषण र एकीकृत प्रवेश परीक्षाको विषयको विरुद्धमा अग्रपङ्क्तिमा रहेर आन्दोलनको नेतृत्व गरे। आन्दोलनका क्रममा धेरै पटक प्रहरीबाट धरपकड भए, लाठी पनि खाए, तर सङ्घर्षबाट कहिले नडराउने प्रवीण आफ्नो मागमा अडिग रहे। खैराङको विकटमा जन्मिएका प्रवीण सङ्घर्षले सफलता पाउँदै गर्दा उनी आज आफ्नै क्लिनिकको मालिक बने। देश विदेश घुम्ने मौका पाए, त्यहाँ भएको विकास र समृद्धि नजिकबाट निहाल्ने मौका पाए। सामाजिक काममा जुझारु प्रवीण आफ्नो गाउँ बस्ती र क्षेत्रमा भएको विकट अभाव र अभावको कारण र त्यसको पूर्तिको उपाय खोज्न लागे, योजना बनाए। सोही अनुरूप आसन्न प्रतिनिधि सभा निर्वाचनमा उज्यालो नेपाल पार्टी बत्तीको चिन चुनाव चिन्ह सहित मकवानपुर क्षेत्र नम्बर 2 को प्रत्यक्ष उम्मेद्वारको रूपमा निर्वाचनमा होमिएका छन्।